छु। हामी मन्दिर परिसरभित्र छिरेका छौँ, मन्दिर परिसरमा आइसकेका छौँ दर्शकहरू है। समाउ नानी, त्यसलाई समाउ त। ल जाम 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 हिँडौँ, जाम जाम।
जाऊ जाऊ, यो लैजा गइजाऊ को टाउको।
ल छोरा पर्दैन तिमीले हराउँछ। ल ल जाउँ। दर्शन गर्दैछौँ हामीले, पूजाको सामानहरू किन्दैछौँ है। दर्शकहरू हामी मन्दिर परिसरमा जानेछौँ।
15-20 जना छन्।
हौल साहब, इन्चार्ज को छ यहाँ? इन्चार्ज को छ?
वरिष्ठ हवलदार साहब
के छ ड्रोनको, के छ ड्रोन उडाउनु मिल्ने नमिल्ने के छ अवस्था?
चलाउँछन्, मिलाउँछन् कि मिडियाबाट त बाबा।
मिलाउँ मिडिया भन्दा पनि मेरो आफ्नो पर्सनल हाम्रो नेपाल भन्ने भलग छ।
ए
हाम्रो नेपाल भलगको लागि पनि खास यो जहाँ जहाँ जान्छु नेपालको हरेक सुप्रसिद्ध ठाउँहरूमा गएर
त्यो के छ, लाइसेन्स छ?
लाइसेन्स पनि त्यो भ्याटमै छ, लाइसेन्स लिएको छैन मैले होइन, भ्याटमै छ।
अब यो इलिगल हुन्छ कि
हजुरहरू भएपछि एक सरै उडाएर जानलाई मात्रै के भयो र। लाइसेन्स त मैले लाइसेन्स लिनु पर्ने, मैले लाइसेन्स त दर्ता गरेको छैन मैले होइन।
हामीले त त्यसरी आदेश दिनै मिल्दैन नि। त्यही त लाइसेन्स दर्ता गर्नुभएको भए अब भलग चलाउने मान्छेले
त्यो गरेर मैले गर्नुपर्ने, मैले भर्खरै ल्याएको हुनाले भर्खरै ल्याएको, खास गरेको छैन मैले। मलाई के चाहियो मन्दिरभित्र गएन सर, यो पराएको नि सबै होइन। मैले उडाउँछु सिन्धुलीतिर गएर त पूर्वतिर गएर यस्तो छ।
होइन होइन होइन, यहाँ पनि अब
हजुर नजिक हजुरभित्रै कोर्डिनेटलाई गरेर अब त्यो के असर पर्छ के हुन्छ भनेर त हो नि, त्यो हजुर कोर्डिनेट गरेर उडाउने गरेको छु।
माथि हुनुहुन्छ हवलदार साहब यहाँ।
अन्त पनि यो लाइसेन्स लिनु पर्ने, मैले त दर्ता गरेर भर्खरै किने आउन दर्ता गरेको छैन। भ्याट बिल त छ, सबै छ।
ब्याट बिल त अब हुने भयो कि अब दर्ता हुनुभएको भए राम्रो हुन्थ्यो।
त्यो हुन्थ्यो, त्यो गर्नुपर्ने गर्ने भन्दा पनि त्यस्तै भएको छ।
हाम्रो वरिष्ठ साहब भित्र हुनुहुन्छ, त्यही त हाम्रो इन्चार्ज साहब भित्र हुनुहुन्छ, गएर कन्ट्याक्ट समन्वय गर्नुहोस्।
कहाँको हुनुहुन्छ उहाँ?
दाङको
ठिक छ, नजिक सिँगार बिहामा राम्रो हुन्थ्यो भन्ने।
त्यो त हो।
होइन म जान्छु, अन्त जाँदा पनि इन्स्पेक्टर साहबहरू इन्चार्ज भएको ठाउँमा पनि सल्लाह उडाउनु नि त तपाईँ अब कस्तो हुन्छ नि बाहिर गयो कसरी सोधेर उडाउँदा अप्ठ्यारो भयो, सोधेर उडाउँदाखेरि त भएन नि त असर, हजुर राम्रो हुन्थ्यो।
त्यो त लाइसेन्स भएको भए पाउने भयो कि।
हुन्छ मैले सोध्छु नि त।
ठिक छ, हवलदारसँग कोर्डिनेसन गर्नुहोस् अनि।
ल हस् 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 हस्। हजुर ड्रोनको लागि भयो, जाउँ जाउँ जाउँ।
दिदीको खै क्या पैसा? त्यसैमा छ भने के पैसा? अब के यहीँबाट किन्दै भाइरल भइन्छ म।
भाइरल भइँदैन, भाइरल गराउनु खोजे होइन मैले। भाइरल हुने काम के गर्नु भएको छ र?
दाइ नमस्ते। नमस्ते दाइ।
नमस्ते हजुर। ओहो म दाइ होइन दिदी, म दिदीलाई ढोक्छु म, मेरो दिदी पो हुनुहुन्छ तपाईँ त, म चिन्नु कहाँ दिदी हुनुहुन्छ नि हजुर त।
हो र? म त दाइ पनि आज। दुईजना मात्रै आउनुभयो
होइन बुहारी पनि आएको छ, छोरा पनि आएको छ, नानी पनि आएको छ।
हो र?
अहिले चिनाउँछु म एकछिनमा है।
आउनुहुन्छ पूजा सामान ल्याउनु।
कहाँ ल कहाँ ल त हिँड्दैन नानु, थाक्यो होला, बिस्तारै बिस्तारै हिँडौँ न।
50।
बाबु कता हिँड्यो? कता हिँड्यो भाइलाई लिएर हिँड्यो? ल जाउँ बिस्तारै बिस्तारै लैजाउँ। मन्दिरपछि प्राङ्गणमा हामी आइसकेका छौँ दर्शकबिन है। मन्दिरमाथि हामी जाँदैछौँ अब पूजाको लागि।
चाउमिन खाने नानी? खाऊ के नानी?
अब उठाउ न, उठाएर ल्याऊ, समाएर त्यो हिँड्दैन, अप्ठ्यारो मान्यो। च्याप्प पकड, बत्तुल ल्याऊ, बिस्तारै हिँडेर ल्याऊ, नल तार ल, ल तारो हुँदैन।
कहाँ गयो त्यो मान्छे यार? तलैबाट हेराउने।
ल हिँड हिँड। हाम्रो महानायक मेरो ठुलो दाइ सबैभन्दा है, अगाडि ठुलो दाइ अगाडि लिएर आएको छु म। जस्तै नेपालको सुप्रसिद्ध मन्दिर खैरापाङ भगवती मन्दिर, देवीको मन्दिर, दुर्गा माताको मन्दिर म धेरै वर्षपछि आएको छु यहाँ दर्शन गर्नलाई है। हामी देख्न सक्छौँ यहाँ हामी जुन मन्दिरको मुख्य मन्दिरमा हामी चढ्दैछौँ, माथि मन्दिरमा जाँदैछौँ।
दर्शकबिन है। मन्दिरमा जुत्ता हराउँदैन, साइडमा मिलाएर राख न। मन्दिर जुत्ता चोर्न आएन बर्बाद हो नि मान्छेहरू। दर्शकबिन सानो दसैँ पनि मिलाएर राख हो ल। दाजुभाइको परिचय भएछ तिमीहरूको। यता आएर त दुईजनै यता आएर मनिष हाई गर दाजुभाइले। खै यता फेरि भएन भने हाई, खै हाई गर न, म फोन गर्छु। बाबु यो पकडिसक्यो एकछिन, पानी पकडिसक्यो।
बाबा छाडा भने यसले त
त्यस्तो बोल्नु हुन्न भन्नुपर्छ है, सिकाउनु पऱ्यो नि त भाइलाई,
मनिषले छाडा नभन्न।
भाइलाई सिकाउनु पऱ्यो नि त तिमीले, यस्तो गर्नु भाइ भनेर। हल साहब नमस्ते,
नमस्कार नमस्ते।
परिचय गरौँ है।
हजुर।
म दिनेश डाँगी, मेरो घर लेक डाङ्ग्री।
ए ए मेरो परेड बस स्टल कुलबहादुर घरती, घर दाङ रामपुर।
हजुर कता हो? खोइ मिल्छ मिल्छ मिल्दैन?
हजुर। के को लागि हो?
हजुर भलग, हाम्रो नेपाल भलग हो नि भन्ने हो।
होइन, मन्त्री आउनु लाग्नु छ।
ठिक छ, अनि ठिक छ।
हेलो। ल ल ल, हुन्छ ल।
म अरू कामलाई हाम्रो हल साहब सोध्दैछु मैले। हजुर एउटा कुरा मैले जवाब सोध्न खोजेको। ल आफ्नो गर न, म सर एकछिन मोबाइल खिच्छु अनि ड्रोन खिच्छु। ल ल नमस्ते दर्शकबिन है, यहाँ हाम्रो नेपाल भलगमा छु म। हाम्रो सानो मन्दिर रहेको छ, म यतै छु। मलाई भित्र मन्दिरभित्र होइन, बाहिर सर बाहिर राउन्ड राउन्डलाई, मन्दिरको होइन, मन्दिरभित्र उडाउँदिनँ म, बाहिर बाहिर। हुन्छ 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 हस् हस् हुन्छ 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 हुन्छ, म बाहिर गर्छु। नमस्ते दर्शकबिन, हाम्रो मन्दिरमा छु म है। खैरबाग सुप्रसिद्ध मन्दिर, नेपालको एकदमै हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै आश बोकेको मन्दिर। सबै यहाँ एकदमै
बा मेरो पैसा दिनु, म ओझो चढाउने।
पहल। अहिले पाला आउँछु म, अहिले एकछिन एकछिन।
मेरो पैसा 20 20 र ओ छाडा नगर्ने, हुँदैन, सराप दिन्छ।
हजुर हजुर, त्यसो नगर, त्यो लड्छ लड्छ। दर्शक पनि हामी यहाँ आइसकेका छौँ। हाम्रो मन्दिर प्राङ्गण रहेको छ है। सबै भक्तालु दर्शक दर्शालुहरू सबै आउनुहुन्छ। यहाँ बलि चढ्छ, बोका रागाहरूको बलि चढ्छ, यहाँ बलिएर आउनुहुन्छ। भाका कबुल गर्नुभएको हुन्छ, त्यो लिएर आएर यहाँ आफ्नो भाकाको बलि ल्याएर बलि चढाउने गरिन्छ।
म
र हाम्रो मन्दिरको मुख्य द्वार यहाँ रहेको छ, यताबाट मुख्य मन्दिरको प्रवेशद्वार यहाँ रहेको छ यसमा है। के भयो, के फरक ठोक्यो छोड्यो सानो के? मुख्य मन्दिर प्राङ्गण रहेको छ। माथि अहिले गजुर रहेको रहन्छ मन्दिरको त्यसो पनि है। खैरपाङ भगवती मन्दिर दुर्गा माताको नेपालको प्रसिद्ध मन्दिर, एकदमै प्रसिद्ध मन्दिर रहेको छ। नेपालको हिन्दू धर्मावलम्बी एकदमै सबै नेपाल अधिराज्यबाट यहाँ आउने र यहाँ आफूले चाहेको भाका कबुल गर्ने र बलि चढाउने प्रथा रहेको छ यहाँ। र कुनै पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, आफूले चाहेको कुराहरू वर माग्न सक्नुहुन्छ र भाका कबुल गर्न सक्नुहुन्छ। उहाँलाई पुर्याउनु पर्ने हुन्छ हाम्रो देवीलाई। र सधैँ जसो पनि चल्छ, तर प्रायः जसो यहाँ चल्ने गरेको भनेको दसैँको टाइममा ठुलो दसैँ, बडा दसैँ, जुन असोजमा भदौ असोज पर्ने गर्छ त्यतिखेर एकदम धेरै भिडभाड हुन्छ। र अहिले यो सानो दसैँ, चैते दसैँ भन्छ, सानो दसैँ भन्छ। र फुल्ली राउन्ड देखाइसकेको छु तपाईँहरूलाई, मैले गराइसकेको छु है। मुख्य प्रवेशद्वार यहाँबाट रहेको छ हाम्रो है। जुत्ता खोलेको जुत्ता खोल्दैछु यहाँ, आफ्नो जुत्ता खोलेर अब म पनि जुत्ता खोलेर प्रवेश गर्दैछु। मैले आफैले पनि जुत्ता खोल्नु पऱ्यो, जुत्ता नखोलेर जान भएन। प्रवेशद्वार प्रवेश गर्दैछु म।
श्रीनगर बजार दर्शकबिन, यो शीतलपाटी बजार, श्रीनगर बजार सल्यानको मेन मुख्य बजार यो है, लेकडाङ्ग्रीको मुख्य बजार।
नै नफर्किने, फर्किने नफर्किने म।
बस पार्क हो यो।
अनि मेरो छुट्टीको
बस मा बस पार्क पहिला अहिले कता थियो, माथि छ।
यही हो उता अहिले भर्खर मुर्की पुगेको नि गाडी अहिले बनिसकेको छैन अझै।
ए श्रीनगर बजार सजाएको छ। माथि हाम्रो सल्यान खलङ्गा माथि हो है।
मेडिकल
मेडिकल लैजाऊ लास्टतिर कृष्ण मन्दिर रहेको छ। अर्को बजार रहेछ श्रीनगर। यसलाई सङ्कट आएछ है। हाइवे रोड है यो, राप्ती हाइवे रोड यो। गाउँ रहेको दर्शक, मेरो गाउँ रहेको दर्शक, मेरो गाउँ आफ्नो ठाउँ हो यो। मन्दिर गएर हामी बिहान दर्शन गर्न मन्दिर पुगेको छौँ। खैरापाङ भगवती मन्दिर, भगवती देवी माताको गएका थियौँ हामी। दुर्गा माताको मन्दिरमा गएका थियौँ दर्शन गर्न। सल्यानको प्रसिद्ध एकदमै यो मन्दिर थियो रहेको छ। गएर हामी दर्शन गरेर बलि चढाएर आइसकेका छौँ दर्शकबिन है। हामी यहाँ छौँ अब। कहाँ कहाँ फोहोर गरेको अहिले? हिँड्नु जाउँ जाउँ जाउँ। छैन माछा यहाँ।
बच्चा माछाको बच्चा सानो, यति सानो हो।
हो खै हो, सानो बच्चा हुन्छ नि त, जाउँ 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 ल। पछि ल जा जान जान ल हो ल ल हो। कहाँ कहाँ ठुलो माछा? जुत्ता अहिले अहिले आउनु ल
तपाईँ अहिले आएर खेल्ने मास्क लगाएर
ल हाफ प्यान्ट लिएर आउने अहिले, हाफ प्यान्ट लिएर।
भाइ लगाएर।
अँ हाफ प्यान्ट लिएर चप्पल लिएर आउनुपर्छ। तपाईँ पनि तगडा भाइहरूको दौडेर त कहाँ केटाकेटी पनि, कहाँको केटाकेटी हुन् तिनीहरू? ए राम के छ? चिन्यौ चिन्यौ नि? सन्चै छौ? मन्दिरबाट हिजो आएको काठमाडौँबाट। ल मेरो साथी राम है, हामी सँगै पढेको, एकदम राम्रो गायक हाम्रो उहाँ। हामी एकदम एउटा क्लासमा सँगै पढ्यौँ, कसमा सरसँग पढ्यौँ है कि हाई स्कुलसँगै पढ्यौँ होइन? सँगै पढ्यौँ। के दाँत गयो क्या? हेट म इन्जेको छोरा छोरा यत्रो भइसक्यो। ए ल मेरो छोरा त्यो अब बाबु त्यो भलक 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 बाबु मेरो यो। ए ठिक छ। अनि कस्तो छ अहिले? अहिले ठिक छ अहिले? अनि बसेको कहाँ अहिले? घर त्यहीँ हो? ए आमाहरू ठिक छ? आमा आमा घरमै? ल ठिक छ ल, काम गर्नु पऱ्यो नि त है। ल ल म ठ्याक्कै तिमीलाई चिनेर अनि फर्केँ कि। ल ल खाना खाएको छैन, खाना खान्छु गएँ है त। ल ल ल राम है।
धन्यवाद।